लुम्बिनी विकास बैंक लिमिटेडको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सोमबार काठमाडौँमा सम्पन्न सभाले सेयरधनीलाई 7% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ, जसमा 3% बोनस सेयर र 4% नगद लाभांश रहेको छ। लुम्बिनी विकास बैंक विगतदेखि नै उद्यमशीलता तथा उत्पादनमूलक क्षेत्रको लगानीमा केन्द्रित छ। सरकारले गर्ने खर्च र साना तथा मझौला उद्यम व्यवसाय बढेमा बैंकिङ प्रणालीबाट कर्जा प्रवाह समेत बढ्ने बैंकका अध्यक्ष चिन्तामणि भट्टराईले बताउनुभयो।
डिमान्ड क्रिएट गराउनलाई चाहिँ ग्रास रुटमा गएर काम गर्नुपर्छ। ग्रास रुटमा चाहिँ भनौँ न लोनको डिमान्ड क्रिएट गराउने भनेको त्यहाँको मान्छेहरूलाई इन्टरप्रिनियरसिप अलिअलि भए पनि दिनु पर्यो। तपाईँ यो काम गर्नुहोस्, यो यति मात्रै यो कृषि मात्रै गरेर भएन, यससँगै चाहिँ अलिकति आधुनिक कृषि गर्नुहोस्, अलिकति चाहिँ अलि ठुलो साइजमा गर्नुहोस् भन्नु पर्यो। सानो व्यापार गरेकोलाई अलिकति चाहिँ धेरै चिजहरूलाई एकै ठाउँ बनाएर गर्ने गर्नुहोस् भन्नु पर्यो। त्यसरी सिकाउँदै जाने हो भने अनि इन्टरप्रिनियरसिप डेभलप हुन्छ, सानसाना उद्योगहरू हुनसक्छ, भनौँ न कृषिमा आधारित उद्योगहरू, तिनीहरूलाई बढावा दिने। अनि उहाँहरूलाई चाहिँ ल तपाईँहरूलाई के चाहिन्छ, हामी प्रविधि पनि हामी चाहिँ अब भनौँ न विभिन्न निकायहरूसँग, दातृ निकाय अब गभर्मेन्टसँग पनि कोअर्डिनेट गरेर उहाँहरूलाई चाहिँ टेक्निकल फेसिलिटी पनि अलिकति प्रोभाइड गर्नलाई हामीले कोअर्डिनेट गरिदिने, अनि फाइनेन्सियल सपोर्ट पनि हामीले दिने गऱ्यो भने त उहाँहरू बिस्तारै ग्रो गर्नुहुन्छ। अब त्यही उपाय चाहिँ त्यही नै हो।
अहिले मुलुकको आन्तरिक अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छ। यसबाट बैंक तथा वित्तीय संस्था समेत प्रभावित भएका छन्। विशेष गरी कर्जाको गुणस्तरमा समस्या देखिएको छ। कर्जा असुलीमा सुधार र खराब कर्जा व्यवस्थापनमा सबै सचेत हुनु अहिलेको आवश्यकता भएको औँल्याइएको छ।
कहिले चाहिँ एकदम एकैचोटि चाहिँ स्ट्रङ मेजर ल्याएको छौँ, कहिले चाहिँ लिबरेट गरिदिएका छौँ। अब त्यो मार्केट इकोनोमीमा त्यो ठुलो फ्लक्चुएसन चाहिँ हुने खालको पोलिसीले ल्याउँदाखेरि पनि यसको इफेक्टले पनि अलिकति हामीलाई यसलाई भनौँ न अब त्यही मात्रै कारण होइन त, त्यसले पनि यसलाई चाहिँ बढ्नमा चाहिँ हेल्प गरेको छ कि। अब त्यस्तो कुराहरूमा चाहिँ कसियस हुनु पर्यो होइन, सबैतिरबाट कसियस भएर गयो भने अब बिस्तारै यो चाहिँ करेक्सन आउला।
गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा लुम्बिनी विकास बैंकको वित्तीय अवस्थामा सुधार देखिएको छ। यद्यपि अर्थतन्त्रको असहजताले कर्जा असुलीमा भने केही चुनौती भएको बताइएको छ। यसका लागि बैंकले सजगता अपनाएको छ।
सिडी रेसियो चाहिँ अहिले चाहिँ हामीले चाहिँ अलि चाहिँ हायर साइडमा, जसले गर्दा चाहिँ हाम्रो चाहिँ बटम लाइन चाहिँ अब इन्कमहरू बढेको अवस्थाहरू छ। तर नोमिनल चाहिँ हाम्रो लोनमा ग्रोथहरू छ। डिपोजिट त हामीले इन्टेन्सनली अलि चाहिँ हामीले चाहिँ रिड्युस गरेको अवस्था कारणले डिपोजिट लगभग लगभग त्यही स्टेटस कोमै हामी बस्ने अवस्थामा चाहिँ हामी देखिरहेको छौँ। लोनमा चाहिँ स्लाइटली भेरी नोमिनल मात्र ग्रोथहरू छ, अनि तर रिकभरीको इस्युहरू हामी देखिरहेको छौँ। रिकभरीमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब च्यालेन्जहरू देखिरहेको छौँ, तर हामी चाहिँ आफ्नो चाहिँ पूर्ण प्रयासमा चाहिँ लागि परेका छौँ। एक्सटर्नल इन्भाइरोमेन्टहरू चाहिँ राम्रो देख्यो भने पनि इन्टर्नल इन्भाइरोमेन्ट, मतलब देशको इन्भाइरोमेन्टमा इकोनोमीमा त्यति मुभमेन्टहरू नदेखेको अवस्था देख्छौँ हामीले। जसले गर्दा चाहिँ अब जुन मुभमेन्ट नभइसकेपछि त कसरी अब तपाईँको रिपेमेन्टहरू हुन्छ भन्ने कुराहरूको एउटा स्वाभाविक एउटा चाहिँ क्वेसन नै हो। त्यसले गर्दा चाहिँ रिपेमेन्टहरूमा चाहिँ अब हामीले चाहिँ अलिक गाह्रो अवस्था चाहिँ देखिरहेको छौँ।
यसैगरी विद्यमान परिस्थितिलाई ध्यानमा राख्दै लुम्बिनी विकास बैंक खर्च तथा स्रोत व्यवस्थापनमा समेत सचेत बनेको छ। साथै आम ग्राहक वर्गमा बैंकले हासिल गरेको सकारात्मक छविलाई कायम राख्दै व्यावसायिक सुदृढीकरणमा बैंक प्रतिबद्ध रहेको छ।
लुम्बिनी विकास ब्याङ्कले आफ्नो चाहिँ योजनाहरू बडा चाहिँ तपाईँको सेन्सिबल वेमा चाहिँ हामी अगाडि बढेको हुनाले हाम्रो ब्रान्चहरूको प्रफिटेबिलिटीहरू चाहिँ टु सम एक्सटेन्ट तपाईँको मेन्टेन चाहिँ भएको छ, घटेको अवस्था चाहिँ छैन। अनि जुन ब्रान्चहरू हिजोको दिनमा राम्रो प्रफिट गरेको थिएन तिनीहरूले पनि राम्रो प्रफिटहरू कन्ट्रिब्युट गर्नुतिर लागेको राम्रो भन्नाले मतलब इन्क्रिज गरेको अवस्था पनि छ। यसमा चाहिँ हामीले अब कस्ट म्यानेजमेन्टदेखि लिएर रिसोर्स म्यानेजमेन्टदेखि लिएर ब्रान्चको एनपिएदेखि लिएर तपाईँको चाहिँ अब लोन र डिपोजिटको मिक्सदेखि लिएर यी सबै कुराहरू चाहिँ हामी चाहिँ एउटा चाहिँ अप्टिमम लेभलमा चाहिँ हामी गरेर हामीले प्रफिटेबललाई चाहिँ मेन्टेन चाहिँ गरेको अवस्था छ।
बोनस सेयर वितरणपछि बैंकको जारी तथा चुक्ता पुँजी 3 अर्ब 62 करोड 36 लाख पुगेको छ। गत आर्थिक वर्षमा बैंकले 49 करोड 87 लाख भन्दा बढी खुद मुनाफा आर्जन गरेको छ। हाल बैंकले मुलुकभर 90 शाखा र 20वटा एटिएम मार्फत सहज, सरल एवं गुणस्तरीय बैंकिङ सेवा दिँदै आएको छ।